क्या फिल्ममा गइरहेको बेलामा दोर्जेको फोन आइदिएर क्या।
जिगु, के गरिराखेका छौ?
मैच्याङ, म त तिमीलाई नै हेरेर बसिरहेको थिएँ।
वाउ, हो र? कसम?
कसम के मैच्याङ।
अनि सुन न, भोलि बिहानै मन्दिर जानु छ, सँगै जाउँ न है।
ओके, स्योर मैच्याङ। हल्का दुइटैलाई म्यानेज गरेर ब्यालेन्स गर्नुपर्ने अवस्था सकिगयो नि।
झन् बिहानै मन्दिर जानुपर्छ, सँगै जाउँ भनेको त अत्तो पत्तै छैन, उठेकै त छैन होला।
मुन्ना, कसको फोन आएको छ, उठाउनुहोस् न।
अपुए, मुन्ना नै पो?
मुन्नीको मुन्ना, फोन त उठाउनुहोस्।
एक्चुअली दिदीको फोन हो के, बिहान सँगै मन्दिर जाउँ भन्नुभएको थियो होइन, गरे गरे हुनुहुन्छ।
फोन उठाउनुहोस् र भनिदिनुहोस् हजुर बिजी हुनुहुन्छ भनेर, सकिगयो नि।
अँ, भन त।
एक घन्टादेखि तँलाई म यहाँ कुरेर बसिरहेको छु, कहाँ हो त?
म यहाँ ककेसँग छु के, एक्कासी रिङ्गाटा लाग्यो भनेर ढलो होइन, ट्रिटमेन्ट गरिरहेको छु।
के रे के रे, ए तँलाई पनि आइडिया लगाइदिनु पर्ने मैले।
ए, तँ कक्रोचको ट्रिटमेन्ट गरिरहेछस्? कक्रोच यहाँ मेरो अगाडि फोनमा बोल्दै हिँडिरहेछ। ढाँट्छस् मलाई? त कहाँ छस् भन त, खुरुक्कन आइहाल।
हस्।
मुन्ना, दिदी त पुरै कडा हुनुहुन्छ कि क्या हो?
अपुए, दिदीको त कुरै नगर, पुरै हिटलर। कडा।
यो झट्टैले आउँदिन भ्याउँदिन भनेको थियो भने त म एक्लै गइहाल्थेँ नि मन्दिर। ओइ झट्टे,
दिदी, उसलाई सास नपुगेर चक्कर लागेछ कि, त्यही भएर अक्सिजन दिइरहेको छु।
मन्दिर जानुलाई कुरेर बस्ने म, दुनियाँ केटीलाई अक्सिजन दिँदै हिँड्ने त? तँलाई त म आज के गर्छु हेर्न। मलाई ज्यान दिन्छु भन्दै मुन्नीलाई ध्यान दिन्छौ। धोकाले केही भन्दैन जिग्री, आज तिमीले मलाई दियौ, भोलि तिमीलाई मिल्नेछ। ओखर खाँदा बुद्धि आउँछ भन्थे, तर धोका खाँदा जति बुद्धि अरू केही खाँदा नि नआउने रहेछ। आकाश छुने सपना देखाएर भुइँमा पछाडिदियो।
मलाई बलिको नाममा बोका र प्रेमको नाममा धोका दिने मान्छेहरू कहिले पनि मन पर्दैन।
र यो हाम्रो अन्तिम भेट हो।
मैच्याङ, ठिक छ, तिमीले सास र लास बिचको सम्बन्ध देख्नेछौ। आज तिमी मेरो सास थियौ, भोलि म तिमी बिना लास हुनेछु।
त मरे पनि बाँचे पनि केही मतलब छैन मलाई।
पोस्टमार्टम गर्दा मेरो छातीमा तिम्रो तस्बिर दुनियाँले देख्नेछ मैच्याङ। म मरे भने तिमी पनि फस्नेछौ मैच्याङ।
मुन्ना, के भयो?
दिदी मसँग रिसाउँदै जानुभयो।
मुन्ना, दिदी रिसाउनु भएको होइन, भाइलाई माया गर्नु भएको। मेरो मुन्ना।
यसपालिको दसैँ यति। चुप है चुप, मेरो साथी आज टिम्परमा छ।
मुन्नी।
मेरी आमै नि भित्तीले मोबाइल त टुक्रा टुक्रा पो पारो त ल। धन्न मेरो टिभीलाई चाहिँ के पनि भएन है, ब्रान्डेड टिभी हो नि त मेरो, होइन?
त मरे पनि बाँचे पनि केही मतलब छैन मलाई।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नु।
हेलो
बले, तैँले फेसबुकमा के पोस्ट गरेको? के भयो जिग्रीलाई?
जिग्रीलाई? जिग्री बोरो त खोलामा चम्लङ्गै हाम फालेर मरे नि। मैले कति सम्झाउन खोजे, भले मेरो दुईतिर लप पर्यो, मैले धान्न सकिनँ भनेर खोलामा चम्लङ्ग हाम फालेर आत्महत्या गरे। मैले एउटा असल मित्र गुमाए रक्षा।
मुन्नीको मुन्ना ल खालास।
ए रक्षा, के भयो, किन रोकी?
काकु,
के
जिग्रीले आत्महत्या गरेछ।
के भन्छ यो?
आत्महत्या गरेछ जिग्रीले।
जिग्रीले आत्महत्या गरो भनेपछि साँचो हो यो कुरो?
ओ काकु।
एहे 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 एहे, रक्षा मरेछ, आनन्द भयो। एहे, जय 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 जय।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
कहाँ जानुभएछ मुन्ना? फोनै लाग्दैन।
समय हो उस्तै हुन्न बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रो हुन मन छ।
मेरो माया कुनै रुगाखोकी जस्तो होइन मैच्याङ, यो त HIV AIDS जस्तो हो। एकचोटि लागेपछि नमरुन्जेल छोड्ने छैन।
केही गर्न पर्दैन, बस म छु नि तिम्रो साथमा मात्र भनिदेऊ, म संसार जित्छु जिगु। I love you जिगु।
ए भित्ती कहाँ हिँडेको?
रक्षालाई भेट्न।
नाङ्गै पो गयो त।
रक्षा, रक्षा,
ऊ जिग्री, मेरो जिग्री,
रक्षा,
मेरो जिग्रीले बोलायो मलाई।
म तिमीलाई नै भेट्न आएको रक्षा। तल आऊ।
जिग्री।
प्रेत आत्मासँग दोहोरो कुरा गर्नु हुँदैन, आफू पनि मरिन्छ।
प्लिज काकु, मलाई जिग्रीसँग बोल्नु दिनु न।
रक्षा,
तेरी त्यो रतुवा होइन के, त्यसको आत्मा हो। त्यो त मरेछ कि?
होइन, के को हल्ला र खल्ला हो यो सुतेका बेलामा?
रतुवाको आत्मा भूत बनेर आएर तर्साउन थालेपछि हल्ला नभएर के भइदिइ हुन्थ्यो जस्तो लाग्छ।
हावा कुरो गर्ने होइन, के बाह्र हो यो? एकदमसँगले आजको 21औं शताब्दीमा आएर चाहिँ भूत प्रेत पिशाचको कुरा गर्ने पनि होइन र यस्ता कुरामा चाहिँ एकदमसँगले विश्वास राख्ने पनि होइन क्या बा। कहाँ छ भूत? हानिदिने हो भूतको छाती उडाइदिने हो त्यही। बा माथि कोठासम्म ती हामी बाउ छोरा सँगसँगै जानु पाती त।
के भयो दाजु?
त्यो रतुवाको मृत आत्मा आएर भूत बनेर तर्साइरहेछ।
भूत प्रेत त आगोदेखि डराउँछ, त्यसो भए अगुल्टो ल्याएर हानौ न त।
ए भित्ती, के गर्नु आयो तँ त्यहाँ?
हिजोदेखि हल्का ह्याङमा छु कि सोल्टी, बाकोटै हानिदिनु पर्यो भनेर के।
काँडा हान्नु यहाँ बाँकटे देखिनस् पानीमा भुवारी परेको, ऊ तल हान्ने हिँड।
बले कहाँनिरबाट हाम फालेको जिग्रीले?
साङ्लो बरो कहाँ भन्नु, यहाँ अलि उता कता।
अलि अलि यता पो हो क्या हो अलिक।
रक्षा ऊ जिग्री बोरोको लुगा, जिग्री बोरोले यहीँबाट हाम फाल्नु भएको। साङ्लो बोरो, मेरो हार्दिक श्रद्धाञ्जलीको स्टेटस देखेर साँच्चैको हाम फालेर मरेछन् कि क्या हो?
साँच्चै मर्या हो भने त त्यो दाह संस्कार चाहिँ अलिकति ढिलो गर्नु भन्नुपर्छ। म त फेरि जसलो मोसनमा जाँदा त मलाई टाइम लाग्छ नि त।
रक्षा,
छोड्दे मलाई बले, मलाई मर्न दे, म पनि जिग्री भएर जान्छु।
यस्तो पागलपन देखाएर हुन्छ? मर्ने मुन्छे मरेर गइसक्यो, हामी छैनौँ।
भित्ती
सोल्टी बाकोटै हान्नु पुग्यो।
के भन्छ यो? यस्तो राम्रो खोलामा आएको छस्, एकछिन डुबुल्की मार्न।
सोल्टी कम चिसो पानी छ, चिसो लागेर म मरेँ भने त रक्षाको बिजोक हुँदैन। म लुगा लिन गएँ ल।
ल ल, म यो काती फाल्दै गर्छु, छिटो लगाएर आइज।
अपोए लुगा त छैन त यार। सोल्टी मेरो त त्यहीँ खोलेर राखेको ठाउँमा कपडै छैन यार।
ल के भन्छ यो? कसले लगो त तेरो कपडा?
कसले कसले अब कोही महिलाहरू आयो भने नाङ्गै बेइज्जत हुने भयो यार।
ए के का बेइज्जत, यहाँ छैन मेरो खोली, यो ओढ्न।
सिसै खोल्नु नि।
केही हुँदैन यहाँ, लास त ढोग्नु पर्यो नि त। एकदम यो पाइखाना लागेर च्यापिराखेको छ, हेर्दै गरे म आउँछु।
ओके।
म धामी एसोसिएसनको अध्यक्ष हुँ। मैले ढ्याङ्ग्रो बजाएपछि कस्ता कस्ता भूत प्रेत मसान किचकनी डङ्किनी काकिनी साकिनी सबै छु मन्तर स्वाहा हुन्छ।
त्यो एउटा जामाधुत आफू मरेर गए पनि आफ्नो आत्मा मेरो घर वरिपरि घुमेर साह्रै सतायो। त्यसलाई मेरो घरको कुनै एरियामा नआउने बनाइदिनु पर्यो।
त्यो मर्ने व्यक्तिको फोटो देखाउनुहोस् त, हेरौँ।
त्यसको फोटो यहाँ मोबाइलमा छ। यो रतुवा यतै यतै कतै हाम फालेर मरेको अरे भन्ने सुनेको छु। त्यसको आत्मा समेत तर्सिने गरेर ढ्याङ्ग्रो ठोकेर भगाइदिन पर्यो धामीज्यू। ल।
ओम ह्रीम क्लिम, चिन्तै नगर्नुहोस्, म पनि मसान खेलाएर हिँड्ने मान्छे हुँ। बरु तपाईँ आँखा चिम्लेर त्यो मृतात्माको प्रार्थना गर्नुहोस्, म ढ्याङ्ग्रो ठोकेर त्यसलाई पन्साउँछु।
होइन, ढ्याङ्ग्रो बजाउनै छोड्नु भयो त धामी सङ्घका अध्यक्षज्यू। आँखा खोल्ने बेला भएको हो र?
ओ काकु बन्ने डाकु, तिम्रो छोरीले त मलाई जिउँदै मारी नि त। सुड्डो मोबाइल दिनु त।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। तेरो आफ्नै छ नि मोबाइल, किन चाहियो यो?
मेरो सुड्डो तपाईँ धेरै नबोल्नु ल, बरु म तपाईँलाई बाख्राको बिगौती खुवाउँछु है। खोइ दिनु न, अर्जेन्ट छ के।
ला।
हेलो मुन्नी, म जिग्री बोलेको।
अँ मुन्ना।
मुन्नी कहाँ छौ, भेटौँ न।
आज त घरमा बहुत काम छ, बाबुजीले कतै जान दिनुहुन्न। भोलि भेटौँला हुन्न? बाई।
मुन्नीसँग डेट नमिलेपछि हल्का रक्षा मैच्याङसँग डेट हान्नु पर्ने अवस्था।
हेलो
रक्षा कहाँ छौ, भेटौँ न।
झट्टु, मलाई अहिले अलि सन्चो छैन, सन्चो भएपछि भेटौँला नि है। त्यही पनि तिम्रो मुन्नी छँदैछ नि, त्यसैलाई गएर भेटे भइहाल्यो नि।
मैच्याङ त्यसो नभन न प्लिज, मेरो त तिमी नै हो नि।
ल ल, ठिक भएपछि भेटौँला।
दुईवटा गर्लफ्रेन्ड भएर पनि चिल्लाराम, गर्लफ्रेन्ड दुईटा, एउटा पनि डेटिङ भएन।
बुढी, अब म त यत्रो वर्षपछि घर फर्केर आएँ भने तिमी पनि यता फर्किनु पर्यो नि।
अब हजुर वरिष्ठको बाहिर नै कोही छन् जस्तो लाग्यो। हजुर जुन बाटो आउनु भएको त्यही बाटो फर्किँदा हुन्छ, म चाहिँ फर्किन्न। राति राति कसको फोन आएको? खुरुक्कन त्यो फोन उठाएर लाउड स्पिकर गर्नु।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। के विराट हो र डराउनु हो? जहिले पनि शङ्का मात्रै गर्छ भने तिमी।
Munna, I miss you Munna. किन नबोलेको मुन्ना? मुन्ना, मुन्ना, मुन्ना।
नम्बर हेरेर फोन गर्नुपर्छ नि।
धेरै बहाना बनाउँछौ, अरू पनि बहाना बनाऊ न।
ले
तिमी नहुँदाखेरि म यो घर कुरेर छोरोसँग बसेको थिएँ। अब तिम्रो घर तिमी नै सम्हाल, म भोलि नै माइत जान्छु।
लौ
त्यो फोन यहाँ ल्याऊ, त्यो फोन यहाँ ल्याऊ, फर्कन ल्याऊ छिटो।
ले बसेस
ओइ नकचरी, को बोले त?
तपाईँ चाहिँ को बोल्नु भएको?
तैँले खोजिरहेको मुन्नाको बुढी बोलेको म।
हँ, मुन्नाको त बिहे पो भइसक्यो। म माथि यत्रो ठुलो विश्वासघात। बलीले त भनेको थियो कि त्यो मानिस ठिक छैन भनेर। मुन्नाले जे गर्नुभयो त्यो ठिक गर्नु भएन।
बाहिर बाहिर चक्कर चलेको रहेछ र पो घर परिवारलाई समय नदिने, घर नआउने रहेछ त। यस्तासँग बस्नुभन्दा त छोडेर जान नै जाति।
ले। म चिन्दिनँ के यो केटीलाई, कुरो बुझ न तिमी। त्यसले रङ नम्बरमा फोन गरेको हो के?
राति राति के को हल्ला हो यो?
हेर्नु छोरा, तेरो बाउको बाहिर बाहिर चक्कर चलेको रहेछ। कुन चाहिँ केटीले I miss you Munna भनेर तेरो बाउको मोबाइलमा फोन गरेकी थिए।
तिमीलाई बुढा, तिम्रो यो लभ गर्ने उमेर हो? जस्तो छोरो त्यस्तै बाउ भएर निस्किए। के मसँग कम्पिटिसन गर्न खोज्या? मम्मी अहिले घर छोडेर कतै पनि नजानु, भोलि मिलाउँला। सुड्डो, खोइ मोबाइल पाउँ त। को केटी हो त्यसलाई म थर्काइदिन्छु, जा।
माकुरी,
मुन्नी, तिमीले फोन गरेको थियौ?
गरेको थिएँ, तर अबदेखि कहिले गर्ने छैन।
वाट? के भएर मुन्नी?
तपाईँको त घरमा बुढी रहेछ। आफू विवाहित हुँदा हुँदै म माथि ढाँटेर मायाजाल बुन्ने? जनकपुरको चेलीको मन दुखाउनु भयो मुन्ना, तपाईँलाई पाप लाग्छ।
म विवाहित, मेरी बुढी?
धेरै नाटक नगर्नुहोस् मुन्ना, मैले फोन गर्दा तपाईँको बुढीले नै फोन उठाउनु भएको थियो।
OMG, यो मेरो सुड्डोको फोन हो के? तिमीले फोन गर्दा सुड्डीले फोन उठाइछिन्। यहाँ बाउआमाकै डिभोर्स होला जस्तो भइसक्यो।
बहाना नबनाउनुहोस्।
हल्का तनाव भएको अवस्था।
बुढी, मेरो गल्ती छैन के, नरिसाउ न तिमी।
नाटक गर्नु पर्दैन धेरै।
के हो
सुड्डो, मैले त्यो केटीलाई थर्काइदिएको छ, अब फोन आउँदैन।
बुढी? माकुरी, विश्वास गर न, तिमी बाहेक बाहिर कोही पनि छैन के मेरो।
फेरि फोन आयो। फोन उठाऊ, फोन उठाऊ, फोन उठाऊ। उठाएर लाउड स्पिकर गर।
झत्तु, फोन किन नगरेको? फोन गर्नु पर्दैन आफ्नो गर्लफ्रेन्डलाई? झन् फोन आउला भनेर कति कुरेर बसेको। I love you Jattu, I miss you. ड्याङ्ग आवाज आयो त, लड्यो कि के हो?
माकुरी, के गरे यो?
तेरिका, के भयो फेरि?
हेर्न छोरा, तेरो बाउको त अर्कोतिर पनि चक्कर चलेको रहेछ। झत्ते मलाई किन फोन नगरेको भनेर फोन गर्दै थिएँ।
अपोए, झत्ते नै भने। सुडो खोइ मोबाइल ल्याउ त, त्यो केटीलाई पनि थर्काइदिन्छु।
दुनियाँ केटीको फोन आउने त्यो मोबाइल के काम? मोबाइल सोबाइल फुटाइदिएँ मैले।
सकिगयो नि। प्रणाम, गुड नाइट। ल
हिँड न। अरे शिव, यो बुढेसकालमा आएर के 7.5को दशा लाग्यो। तै पनि।
को मुन्ना?
म एक दिन समय आएपछि तपाईँहरूको हुनेवाला ज्वाइँ मुन्नालाई भेटाउँछु।
को रहेछ त्यो मुन्ना ज्वाइँ? पछि होइन अहिले बोला, म भेट्छु।
हेलो।
हेलो मुन्ना, तपाईँलाई मित बुवाले भेट्न खोज्नु भएको छ।
मित बुवा? को मित बुवा?
मेरो मित बुवा नि, 5 मिनटभित्र आइहाल्नुहोस् है।
ओके मुन्नी।
पहिलोचोटि भेट हुँदैछ छोरी हुनेवाला ज्वाइँ राजासँग। म त एकदमै एक्साइटेड छु, कस्तो होलान् ज्वाइँ?
मित बाबुजी, उहाँ नै हो मेरो मुन्ना।
यो बुङ्गो पो हो मुन्ना।
अपुए धतुरे सुड्डो पो।
यो बुङ्गोसँग त मेरो पुरानै हिसाब किताब बाँकी छ छोरी। कम सताएको छैन यसले मुलाई, यसैले गर्दा त हो नि म बसाइ हिँडेको। यो हानिकारक कीटनाशक औषधि हो छोरी। त बुङ्गालाई त म झट्टीले हान्न पक्लक्कै पारिन छु भोलि। एक्लास पाइला मेरा घरमा त बुङ्गो।
ओइ झट्टे, कहाँ कुदिरह?
मर्निङ वाक हो के मैच्याङ?
गर्छस् मर्निङ वाक? बिहान बिहान कुदेको छ, आवारा भएर हिँडेको छ। अबदेखि बिहान बिहान 1 घन्टा मसँग योगा गर्ने। खुरुक्क नआइज त यहाँ योगा गर्न।
सुरु गरिहाल्ने र मैच्याङ।
खुरुक्क नआइज भनेको सुन्दैनस्?
अरूले भनेको थियो भने त बालै दिन्न थिएँ, अब आफ्नै मैच्याङले भनेपछि त गर्ने हो।
ल सुन, दिनमा 1 घन्टा मान्छेले आफ्नो शरीरको लागि समय छुट्याउनु पर्छ। नियमित रूपमा योगा गर्यो भने केही पनि रोग लाग्दैन। हात यस्तो गर, सास तान अनि बाहिर फाल। ल सुन, फर्स्टमा राइट नाक बन्द गर्ने, लेफ्ट नाकले सास लिने, लेफ्ट नाक बन्द गर्ने, राइट नाकले सास फाल्ने। ल अब यो भयो। अब मेडिटेसन गर्ने। म मोबाइलमा मेडिटेसन म्युजिक बजाउँछु, 40 मिनट सब बिर्सेर सुत्ने, माइन्ड फ्रेस हुन्छ है। ल सुरु। ल सुन, आफूलाई जन्म दिने आमा बाउ भगवान्लाई सम्झिने अनि मेडिटेसन म्युजिकमा ध्यान दिने। 40 मिनट यताउति केही पनि होइन। ल सुरु गर। जिग्री, नजिकको आमा बुवा भगवान्लाई सम्झिरहेछौ नि?
म दुर्गा मातालाई सम्झिरहेको छु मैच्याङ।
ल गुड। अब 40 मिनट चुपचाप।
चौतारोमा सुतेर के गर्नुभएको?
दिदीले योगा र मेडिटेसन गराइरहेको हो के, 40 मिनटलाई मेडिटेसन भनेर सुताइरहेको छिन्।
40 मिनट भनेपछि त मेरो घर जाउँ न त।
अनि मित बा सुड्डो?
मित बाबुजी कामले गाउँतिर जानुभएको छ, जाउँ हिँड्नुहोस्। मुन्ना, योगा मेडिटेसन मात्रै गरेर पुग्छ र? डाइट पनि त पेल्नु पर्यो। म हजुरलाई अमलेट बनाएर ल्याउँछु। हस्।
हस्। एउटी गर्लफ्रेन्ड योगा मेडिटेसन गराउने, अर्की गर्लफ्रेन्ड डाइट पेल्ने। दुईटा गर्लफ्रेन्ड हुनुको फाइदा यही हो नि, सकिगयो नि।
ऊ त्यहाँ गोठमा छ बोको समर भाइ, म चाहिँ हेर्न सक्दिनँ, गएर खसी पारिदिइहाल्नु, यतै आराम गरेर बस्छु।
दाइ, यस्ता बोका चाहिँ खसी पार्ने गरेको छैन मैले।
होइन, के भन्नुहुन्छ तपाईँ? बोको खसी पार्ने त पेसाली हो नि तपाईँको, मेरो बोको चाहिँ किन खसी नपार्ने?
तपाईँको बोका तपाईँ आफै खसी पार्नुहोस्।
यो जखमले बोको पो। खासमा खसी पार्नु पर्ने चाहिँ यही बुङ्गोलाई हो। खोइ साँचो ल्याऊ, म आफै खसी पार्छु। यता बस, म खसी पार्छु तँलाई। बोको भाग्यो समाज छोरी।
जिग्री, अब आँखा नखोली उठ त। ल अब हात रगड अनि मुखमा सेक, एनर्जी आउँछ। रिल्याक्स भयो नि होइन?
म त लास्टै निदाएछु नि मै चाहिँ, मजा आयो।
के भएको अनुहार यस्तो?
अब यो त मेडिटेसनले होला क्या मै चाहिँ चम्केको।
चम्किन्छ खुबै, अनुहारभरि कालो मोसो छ।
अब यो चाहिँ मेरो मेडिटेसनले भित्रैदेखि कालो निकालेको क्या मै चाहिँ, भित्र चाहिँ मेरो हाँडी मोसो नै भइसक्यो रहेछ के। मेडिटेसन पछि रनिङ भन्ने चाहिँ मलाई पहिले थाहा छ मै चाहिँ, म चाहिँ कुदिहालेँ।
जिग्री सुन न, पुलिसले त पड्का नै पड्काउनु नदिने भयो रे, तिहारै नरमाइलो हुने भयो। वाउ, आलु बम पटका पड्काइहालौँ न त त्यसो भए।
ओके मै चाहिँ यहाँ आगो बाल्ने कि अनि सल्काउँदै पड्काउन थाल्ने। ओके
ओके।
के गर्दैछौ तिमीहरू यहाँ?
यहाँ मकै भुटेर खाने के भनेर है।
एउटा कुरा नि, गाउँमा पटक्का पड्काउन नपाउने भनेका छौँ। अवैध रूपमा पड्का भित्राउनेमा तेरो नाम छ। गाउँमा कतै पटक्का पड्केको थाहा पाएँ भने तेरो करङले दुःख पाउँछ, बुझिस्?
आपोए, कानुनले वर्जित गरेको काम पनि मिस्टर जिग्रीले गर्छ होला त? होइन मैच्याङ, अहिले म क्या सुध्रिसकेको भन्दैौ न सर।
मेरो जिग्री त हिजो राति 11 बजेर 13 मिनटदेखि नै सुध्रिसक्यो।
खै सुध्रे जस्तो त लाग्दैन मलाई।
ओहो इन्सपेक्टर साहब, अचानक घरमै आइपुग्नु भएछ। केही त्यस्तो के गडबडी भयो कि?
यो गाउँमा पड्का पड्काउनमा एक नम्बर छ तपाईँको जिग्री, त्यही भएर निगरानी गर्न आएको म यसलाई।
होइन होइन, तपाईँ चिन्तै नगर्नुहोस्, यसले पड्का सड्का पड्काउँदैन। यसले यदि पड्कायो भनेदेखि म यसलाई नै पड्काइदिन्छु। ए इन्सपेक्टर साहब, अब मेरो घरमै आइसक्नु भएछ, मलाई पनि साह्रै बदाम भुटेर खानु मन लागेर यी बदाम लिएर आएको।
भन्नुहोस्।
अब यहाँ बदाम भुट्छ माकुरीले, अनि मजाले हजुर पनि खाएर जानुहोस् न।
हुन्छ, तर अलिक छिटो चाहिँ गरौँ न त।
आ एकछिनमा भइहाल्छ। माकुरी खोइ खोइ छिट्टो हाँडी र कप्टेर ल्याउ त, यहाँ बदाम भुटेर खानु पर्यो।
हजुर। हस्।
इन्सपेक्टर साहब, यो बदाम चाहिँ भुटेर भन्दा पनि काँचै खायो भने चाहिँ पौष्टिक तत्त्व पाइन्छ के, काँचै हान्दिउँ।
चुप लाग, काँचो बदाम खाँदा टाउको दुख्दैन? भुट्नु चुट्नु दाइ।
हस् माकुरी, खोइ छिटो ल्याउ न।
आए त, कति कराउनु भएको।
मम्मी, ग्यासमा भुटौँ, ग्यासमा भुटेको चाहिँ एकदमै मिठो हुन्छ के।
चुप लाग, त मलाई सिकाउँछस्? आगोमा भुटेको छुट्टै स्वाद हुन्छ।
इन्सपेक्टर साहब,
इन्सपेक्टर साहब, मैले काँचो बदाम खाउँ भन्दा टाउको दुख्छ भन्नुभयो, र अहिले भुटेको बदाम खान खोज्दा टाउको दुखेको। यो सिचुएसनमा म यहाँ बस्नु ठिक छ त? ठिक छ शुद्ध?
तँलाई त आज म मार्छु होला हो।
होइन होला।
त्यो जिग्री भन्नेलाई मैले भेटौँ अचानक।
ओ यार, धेरै पछि यार। भले मलाई थाहा छ पाण्डु, त मसँग रिसाइरहेछस्। घाँस छोड्नु तर साथीको साथ नछोड्नु भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। मैले मुन्नीलाई मन पराएको होइन, मुन्नीले मलाई मन पराएको। मैले तँमाथि अन्याय गरेँ भन्ने फिल गरेर मैले मुन्नीलाई छोडिदिइसकेँ। मैले तेरो र मुन्नीको सबै सेटिङ मिलाइदिइसकेको छु।
तपाईँ महान हुनुहुन्छ जिग्री बोरो। तपाईँको त्याग देखेर त हाम्रो देशको नेताहरूले सिक्नुपर्छ।
पाण्डु, मुन्नीले तँलाई घरमा कुरिरहेछ, जा।
ए बुन्टु पुटुङ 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 बुन्टु पुटुङ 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 बुन्टु पुटुङ पुटुङ पुटुङ।
मै चाहिँ पुरै तनावमा हिँडिरहेछौ त, के भयो?
तिहारमा मसँग देउसी खेल्ने चाहिँ कोही पनि छैन।
अपोए, मैच्याङ पनि म छैन, तिमी र म देउसी खेल्ने।
वा हो र? त्यसो भए म भट्ट्याउँछु, तिमी देउसी रे भन। मेरो घरबाट सुरु गरौँ न त, हुन्न? ए भन मेरो भाइ हो। झिकु, किन केही नबोलेको के?
म तिम्रो भाइ हो। बोयफ्रेन्डलाई भाइ दिएपछि मेरो बोली फुट्छ? भन मेरो बेबी, भन मेरो कालु, भन न, अनि पो देउसी रे भन्छु त।
ल ल, ए भन मेरो बेबी।
देउसी रे।
ए राम्ररी भन मेरो बेबी।
देउसी रे।
ए आखुम बाखुम।
देउसी रे।
ए सेलरोटी चाखम।
देउसी रे।
ए केराको खम्बा।
देउसी रे।
बेबी र म दुईजना जम्मा।
देउसी रे।
ए झिलिमिली झिल्ला।
बेबीलाई ज्वाइँ भन्न मिल्ला कि नमिल्ला? देउसी रे।
ए रातो माटो।
देउ छोरी।
भन मेरो बेबी।
देउ छोरी।
राम्ररी भन मेरो बेबी।
देउ छोरी।
ए तिमीहरूको देउसी बडो राम्रो रहेछ। त जुखुरी भन मेरो बेबी भन्ने, अनि त रतुवा चाहिँ देउ छोरी भन्ने होइन त?
हजुर।
त रतुवालाई मैले छोरी नदिएर के दिएदेखि हुन्थ्यो जस्तो लाग्छ? हँ? बडो गजबले दिन्छु तँलाई म छोरी, आनन्दले दिन्छु है त। केरा त नि केरा देउ छोरी।
मलाई ज्यान दिन्छु भन्दै मुन्नीलाई ध्यान दिन्छौ। धोकाले केही भन्दैन जिग्री, आज तिमीले मलाई दियौ, भोलि तिमीलाई मिल्नेछ। ओखर खाँदा बुद्धि आउँछ भन्थे, तर धोका खाँदा जति बुद्धि अरू केही खाँदा नि नआउने रहेछ। आकाश छुने सपना देखाएर भुइँमा पछाडिदियो।
मलाई बलिको नाममा बोका र प्रेमको नाममा धोका दिने मान्छेहरू कहिले पनि मन पर्दैन।
र यो हाम्रो अन्तिम भेट हो।
मैच्याङ, ठिक छ, तिमीले सास र लास बिचको सम्बन्ध देख्नेछौ। आज तिमी मेरो सास थियौ, भोलि म तिमी बिना लास हुनेछु।
त मरे पनि बाँचे पनि केही मतलब छैन मलाई।
पोस्टमार्टम गर्दा मेरो छातीमा तिम्रो तस्बिर दुनियाँले देख्नेछ मैच्याङ। म मरे भने तिमी पनि फस्नेछौ मैच्याङ।
मुन्ना, के भयो?
दिदी मसँग रिसाउँदै जानुभयो।
मुन्ना, दिदी रिसाउनु भएको होइन, भाइलाई माया गर्नु भएको।